हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र मुलुकको आर्थिक तथा वित्तीय स्थिति हैन, जुन चाहिँ आर्थिक वर्ष 2081/82 को चाहिँ 6 महिनामा आधारित तथ्याङ्कको आधारमा हेर्ने हो भने नेपालको अर्थतन्त्रको स्थिति के छ त भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यस तथ्याङ्क सँगसँगै अहिले नेपालको अर्थतन्त्र चाहिँ कुन दिशामा चाहिँ अगाडि बढिरहेको स्थिति छ त, विगतमा हामीले देख्यौँ नेपालको अर्थतन्त्र चाहिँ आर्थिक मन्दीमा चाहिँ फसेको भन्ने कुरा थियो भने अब यो आर्थिक मन्दी चाहिँ सधैँ टिकेर जान्छ त? जाँदैन पक्कै पनि। यसलाई चाहिँ अब एउटा स्टेजमा चाहिँ अगाडि बढ्नै पर्छ, मुलुक अगाडि बढ्नै पर्छ हैन। समग्र चाहिँ अर्थतन्त्रलाई चाहिँ सुधार गर्नको निम्ति चाहिँ समग्र चाहिँ नीतिगत एवं तपाईँको आर्थिक केन्द्रित अब बहसहरू चाहिँ छलफलमा चाहिँ आइसकेको स्थिति हुन्छ भने त्यसै गरी हामीले यो आर्थिक वर्षमा चाहिँ 6 महिनाको स्थितिमा हेर्ने हो भने समग्र मुलुकको आर्थिक हैन स्थितिलाई हेर्ने हो भने जुन अर्थतन्त्रको आन्तरिक र बाह्य क्षेत्र चाहिँ के कस्तो रहेको छ भन्ने बारेमा चाहिँ हामीले समग्र चाहिँ नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गरेको तथ्याङ्कको बेसमा चाहिँ हामीले भएर चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ हजुरले हेर्न सक्नुहुन्छ कि रिसेन्टली यो नयाँ पत्रिकाले चाहिँ जुन लेखेको चाहिँ आर्टिकल अनुसार चाहिँ यो आयातर्फको कर्जा प्रवाह चाहिँ 56.6% बढेको र सँगसँगै आयातमा भएको वृद्धिले चाहिँ समग्र मुद्रास्फीतिमा चाहिँ चाप परेको स्थितिमा सँगसँगै यो जुन कर्जाको वृद्धि कुन कर्जा चाहिँ कसरी वृद्धि भएको छ भन्ने बारेमा चाहिँ यसरी चाहिँ जुन फिगरमा दिएको स्थिति छ त्यसलाई पनि हामीले चाहिँ विस्तृत रूपमा जानकारी प्राप्त गर्नेछौँ। र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ हामीले ढिला नगरिकन चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यदि हजुर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ वित्तीय अपडेट हैन, फाइनेन्सियल अपडेटहरू चाहिँ प्राप्त गर्नको निम्ति चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर आफ्नो साथी सर्कलमा पनि सेयर गरेर थप मेरो हौसलाको निम्ति पनि कार्य गर्न सक्नुहुन्छ भने त्यसै गरी अब भनेको चाहिँ यो समग्र प्रमुख झलक अन्तर्गत चाहिँ हामीले जानकारी हेर्ने हो भने समग्र चाहिँ यो वार्षिक बिन्दुगत आधारमा चाहिँ यो उपभोक्ता मूल्य सूचाङ्कमा चाहिँ आधारित मुद्रास्फीति भनेको चाहिँ यो 5.41% रहेको स्थिति छ र सँगसँगै अर्को भनेको यो आयात भनेको चाहिँ 7.1% र निर्यात भनेको चाहिँ समग्र 31.8% चाहिँ बढेको स्थिति छ। समग्र चाहिँ यो निर्यात चाहिँ पछिल्लो चरणमा चाहिँ अलिकति उच्च अङ्कले चाहिँ वृद्धि भएको स्थिति देखाउँछ भने त्यसै गरी यो विप्रेषण आप्रवाह भनेको चाहिँ नेपाली रुपैयाँमा चाहिँ 4.1% र अमेरिकी डलरमा चाहिँ 1.1% चाहिँ बढेको स्थिति छ भनेर पनि हामीले बुझ्नु पर्यो। सँगसँगै शोधान्तर स्थिति हैन समग्र 249 अर्ब अर्थात् 2 खर्ब 49 अर्बमा चाहिँ बचतमा रहेको स्थिति रह्यो भने त्यसै गरी हामीले चाहिँ यो विदेशी विनिमय सञ्चितको बारेमा पनि हामीले चाहिँ विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्दछौँ। नर्मली चाहिँ नेपालको विदेशी विनिमय सञ्चित भनेको चाहिँ 23 खर्ब चाहिँ नागेको स्थिति छ र सँगसँगै समग्र यो हैन विस्तृत मुद्रा प्रदाय हैन मनी सप्लाई भनेको चाहिँ 3.9% चाहिँ बढेको स्थिति छ भने त्यसै गरी वार्षिक बिन्दुगत आधारमा यस्तो प्रकारको मुद्रास्फीतिलाई हेर्ने हो भने 10.2% चाहिँ बढेको स्थिति छ र सँगसँगै पछिल्लो चरणमा चाहिँ यो निक्षेप सङ्कलनको तुलनामा चाहिँ कर्जा प्रवाह चाहिँ बढेको स्थिति छ भनेर हामीले चाहिँ यो विभिन्न किसिमका हैन न्युजहरूमा चाहिँ सुन्ने गरेको स्थिति छ। र आज हामीले चाहिँ तथ्याङ्क रूपमा हेर्ने हो भने यो बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन चाहिँ 3.7% चाहिँ बढ्दा यो निजी क्षेत्रमा प्रवाह हुने कर्जा भनेको चाहिँ 5.2% चाहिँ बढेको स्थिति छ। र नर्मली चाहिँ यसको बारेमा हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्ने नै छौँ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला। र नर्मली चाहिँ हामीले यो समग्र मुद्रास्फीतिलाई पनि हामीले फिगरमा सँगसँगै यसको चार्टमा पनि हामीले चाहिँ हेर्न सक्दछौँ कि नर्मली चाहिँ यो मुद्रास्फीति हैन जुन उपभोक्ता मुद्रास्फीति भनेको चाहिँ 5.41% चाहिँ बढेको स्थिति छ। नर्मली चाहिँ जुन प्रकारले आय चाहिँ बढिरहेको छ सोही अनुरूप चाहिँ मुद्रास्फीतिले चाहिँ उकालो चाहिँ लय लिइरहेको छ भनेर हामीले बुझ्न सक्दछौँ। नर्मली चाहिँ नेपालको मुद्रास्फीति भनेको चाहिँ आयातमा चाहिँ निर्भर रहेको स्थिति छ। आन्तरिक उत्पादन र उत्पादकत्व त एकदमै कमजोर हुँदै गइरहेको स्थितिमा नर्मली चाहिँ यो समग्र मुद्रास्फीति चाहिँ भारत तथा अन्य बाह्य मुलुकको जुन आर्थिक हैन घटना परिघटनाहरूमा चाहिँ निर्भर रहने भएको कारणले गर्दा चाहिँ नेपालको मुद्रास्फीति पनि भारतको ट्रेन्ड अनुसार चाहिँ चल्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। नर्मली चाहिँ यस अवधिमा चाहिँ समग्र यो खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति भनेको चाहिँ 7.67% रहेको स्थिति छ र सँगसँगै हामीले कुराहरूलाई विस्तृत रूपमा चाहिँ जान्न सक्दछौँ। नर्मली चाहिँ फिगरमा पनि हेर्न सक्नुहुन्छ। नर्मली चाहिँ उकालो लागेर केही अलिकति तल आएको चाहिँ स्थिति छ। नर्मली योभन्दा अघिल्लो महिना चाहिँ 5 महिनाको स्थितिमा चाहिँ मुद्रास्फीति अलिकति 6% हाराहारीमा पनि पुगेको स्थिति थियो, थोरै चाहिँ ओह्रालो लागेको हामीले फिगरबाट पनि देख्न सकिहाल्यौँ। र नर्मली चाहिँ हामीले यो गैर खाद्य तथा सेवा समूह अन्तर्गत चाहिँ विविध वस्तु तथा सेवा हैन उपसमूहको चाहिँ वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचाङ्क भनेको चाहिँ 9.35% रहेको स्थिति छ। त्यसै गरी मदिराजन्य चाहिँ पेय पदार्थको कुराहरू पनि अलिकति उच्च नै मुद्रास्फीति रहेको स्थिति छ भने जसरी चाहिँ हामीले यो कुराहरूलाई चाहिँ हामीले यो टेबलबाट पनि हामीले चाहिँ पूर्ण रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ कि नर्मल्ली आर्थिक वर्ष 2080 सरी 81-82 को पुस मसान्तसम्म र त्यसै गरी चाहिँ यो मङ्सिरसम्मको स्थिति के थियो भन्ने बारेमा पनि हामीले चाहिँ यो फिगर अनुसार चाहिँ हामीले देख्न पनि सक्दछौँ। र नर्मल्ली चाहिँ हजुरले जानकारी प्राप्त गर्न सक्नुहुन्छ कि यो थोक मुद्रास्फीतिको स्थिति के छ त्यसबारेमा पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। नर्मल्ली चाहिँ यो तलब तथा ज्याला सूचाङ्कको स्थिति हेर्ने हो भने चाहिँ यो वार्षिक बिन्दुगत अर्थात् समग्र चाहिँ पोहोर सालको पुस मसान्त र यसपालिको पुस मसान्तको यो डेटालाई चाहिँ तथ्याङ्क हेर्ने हो भने यो वार्षिक बिन्दुगत तथ्याङ्क चाहिँ आउने गर्दछ। जसअनुसार चाहिँ यो तलब तथा ज्याला सूचाङ्क भनेको चाहिँ 2.85% चाहिँ वृद्धि भएको स्थिति छ। सँगसँगै योभन्दा अघिल्लो वर्षमा चाहिँ यो भनेको चाहिँ सूचाङ्क 5.56% रहेको स्थिति थियो। अहिले चाहिँ यो न्यून अङ्कले चाहिँ वृद्धि भएको स्थिति छ भनेर हामीले बुझ्नुपर्दछ भने त्यसै गरी यो प्रदेश हैन त्यसै गरी चाहिँ समग्र चाहिँ यो क्षेत्र अनुसार पनि हामीले चाहिँ यो तलब तथा ज्याला सूचाङ्कको बारेमा पनि हामीले जानकारी प्राप्त गर्न सक्दछौँ भने त्यसै गरी अब हामीले चाहिँ समग्र अर्थतन्त्रको बाह्य क्षेत्र अन्तर्गत चाहिँ रहेको वैदेशिक व्यापारको बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ यो 6 महिनाको अवधिमा चाहिँ यो कुल वस्तु यो निर्यात भनेको चाहिँ 31.8% चाहिँ वृद्धि भएको छ। जसअनुसार चाहिँ लगभग हैन 1 खर्ब बराबरको चाहिँ वस्तु चाहिँ नेपालबाट चाहिँ निर्यात भएको स्थिति छ। जसअनुसार चाहिँ यो 98 अर्ब हैन 79 करोड रुपियाँ बराबरको चाहिँ वस्तु तथा सेवाहरू चाहिँ नेपालबाट चाहिँ निर्यात भएको स्थिति छ यो 6 महिनाको अवधिमा भने। यसै गरी चाहिँ समग्र यो भारत, चीन तथा अन्य मुलुकहरूको चाहिँ निर्यात हामीले हेर्ने हो भने 46.1%, त्यसै गरी 19.7% र 1%ले चाहिँ वृद्धि भएको भनेर हामीले चाहिँ तथ्याङ्कको रूपमा पनि हामीले हेर्न सक्ने भयौँ। नर्मली चाहिँ यो वैदेशिक व्यापारको स्थिति हेर्ने हो भने यो समग्र चाहिँ आर्थिक वर्ष 2000 होइन वर्षको स्थितिमा हेर्ने हो भने यो 2079-80 चाहिँ यो निर्यात र आयातको स्थिति भनेको एकदमै हैन डाउन गयो र सँगसँगै अबको यो 80-81बाट चाहिँ सुरु भएर चाहिँ 81-82को यो 6 महिनामा पनि हेर्ने हो भने यो ग्राफ चाहिँ उकालो लागेको स्थिति छ। जसअनुसार चाहिँ नेपालको वैदेशिक व्यापार पनि अब थप चलायमान हैन थप यसको मजबुत बन्दै गएको हो कि भन्ने चाहिँ हामीले सहजै अनुमान गर्न सक्दछौँ र आगामी दिनमा पनि यसले चाहिँ एकदमै सकारात्मक लय लिने चाहिँ हामीले सहजै अनुमान गर्ने कुराहरू भयो भने त्यसै गरी यो 6 महिनामा चाहिँ वस्तु आयात भनेको चाहिँ 7.1% चाहिँ वृद्धि भएको स्थिति छ। जसअनुसार चाहिँ यो आयातमा वृद्धि हुने बित्तिकै समग्र बैंक तथा वित्तीय संस्थाको कर्जामा पनि वृद्धि हुने भयो, हामीले यसरी पनि बुझ्न सक्दछौँ। यसरी यो आर्थिक वर्ष 2081-82 को चाहिँ जुन प्रकारले चाहिँ आयातमा चाहिँ यो हेर्ने हो भने समग्र चाहिँ 7.1% चाहिँ वृद्धि भएको स्थितिमा चाहिँ यो अघिल्लो वर्षको सोही अवधिमा चाहिँ यस्तो आयातमा चाहिँ 3.1% चाहिँ कमी आएको भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यो वस्तु आयात गरिने मुलुकहरूमा चाहिँ समग्र हेर्ने हो भने यो भारत, चीन र अन्य मुलुकबाट चाहिँ भएको आयात भनेको चाहिँ क्रमशः यो 5.9%, 8.9% र 9%को दरले चाहिँ वृद्धि भएको छ भनेर हामीले बुझ्नु पर्यो भने त्यसै गरी यो क्षेत्रगत रूपमा एवं हिसाबले भन्सारगत रूपमा पनि हामीले चाहिँ जानकारीहरू चाहिँ प्राप्त गर्न सक्दछौँ। जसअनुसार चाहिँ हेर्ने हो भने समग्र यो निर्याततर्फ चाहिँ भैरवा हैन, विराटनगर एवं वीरगञ्ज लगायतका यो भन्सार कार्यालयबाट चाहिँ यो भएको निर्यात भनेको चाहिँ घटेको स्थितिमा चाहिँ समग्र यो भैरवा हैन, त्यसै गरी चाहिँ विराटनगर, वीरगञ्ज, जलेश्वर लगायतका यो समग्र चाहिँ नाकाबाट चाहिँ भएको आयातमा चाहिँ वृद्धि भएको छ भनेर हामीले बुझ्न सक्दछौँ। भने त्यसै गरी यस अवधिमा यो तथ्याङ्कलाई हेर्ने हो भने 6 महिनामा यो कुल हैन वस्तु व्यापार घाटा भनेको चाहिँ 4.4%ले वृद्धि भएको स्थिति छ। जुन तरिकाले चाहिँ निर्यातमा वृद्धि हुन्छ सोही अनुरूपको मात्रामा हैन जुन प्रकारले चाहिँ 8 अर्बको चाहिँ जुन निर्यात सरी आयात भयो त्यो आयात अनुसार चाहिँ निर्यात पनि 8 अर्बकै हुनुपर्ने भएको भए चाहिँ समग्र चाहिँ यो व्यापार घाटा चाहिँ एकदमै ब्यालेन्स गर्न सहज हुन्थ्यो भने तर चाहिँ यो 8 खर्बको चाहिँ निर्यात हुँदाखेरि चाहिँ यो आयात हुँदाखेरि चाहिँ तपाईँको यो लगभग 1 खर्ब बराबरको चाहिँ वस्तु यो निर्यात हुनाले चाहिँ व्यापार घाटा भनेको चाहिँ एकदमै उच्च रहेको छ। जुन अनुसार चाहिँ 4.4%को चाहिँ वृद्धि भएकोमा यो 7 खर्ब 23 अर्ब बराबरको चाहिँ व्यापार घाटा रह्यो भने त्यसै गरी चाहिँ हामीले यी कुराहरूलाई हामीले विस्तृत रूपमा पनि हेर्न सक्दछौँ। र नर्मली चाहिँ यो वैदेशिक व्यापारको संरचना के छ त भन्ने बारेमा पनि हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ यो बृहत आर्थिक वर्गीकरण अनुसार चाहिँ यो यस अवधिमा भएको यो जुन यो निर्यातमा चाहिँ मध्यवर्ती तथा अन्तिम उपभोग्य वस्तुको चाहिँ अनुपात भनेको चाहिँ क्रमशः यो 40.4%, त्यसै गरी चाहिँ 58.8% रहेको छ भने यो समग्र पुँजीगत वस्तुको चाहिँ अनुपात हेर्ने हो भने 0.8% रहेको स्थिति छ। र सँगसँगै हामीले यो समीक्षा अवधिमा चाहिँ भएको कुल आयातमा चाहिँ मध्यवर्ती वस्तुको चाहिँ अनुपात भनेको चाहिँ 50.2%, त्यसै गरी पुँजीगत वस्तुको अनुपात भनेको चाहिँ 8.8% र अन्तिम उपभोग्य वस्तुको चाहिँ अनुपात भनेको 41% रहेको छ भनेर हामीले बुझ्नु पर्यो भने त्यसै गरी हजुरले हेर्न सक्नुहुन्छ कि यो निर्यात आयात मूल्य सूचाङ्क भनेको पनि हामीले चाहिँ समग्र चाहिँ यो युनिट हैन भ्यालु इन्डेक्सको आधारमा चाहिँ हामीले हेर्न सक्दछौँ भने त्यसै गरी हामीले चाहिँ ढिलो नगरिकन चाहिँ यो सेवा सँगसँगै हामीले यो एकदमै सबैको चासो हैन सबैको एकदमै खुल्दुलीको विषय विप्रेषण आप्रवाहको स्थिति के छ त भन्ने बारेमा हामीले चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र नर्मली चाहिँ नेपालको अर्थतन्त्र भनेको चाहिँ यो आयातमा आधारित र विप्रेषणमा परनिर्भर अर्थतन्त्रको रूपमा चाहिँ परिचित हुँदै गएको स्थिति छ, जसले चाहिँ समग्र चाहिँ दीर्घकालीन रूपमा चाहिँ डच डिजिजको चाहिँ यो सम्भावना चाहिँ नेपालको अर्थतन्त्रमा हुँदै जान्छ कि भन्ने कुराहरू चाहिँ हामीले सहजै अनुमान गर्न सक्दछौँ। र यस 6 महिनाको अवधिमा चाहिँ यो विप्रेषण आप्रवाह भनेको चाहिँ 4.1% चाहिँ वृद्धि भएको छ, जसअनुसार चाहिँ यो 7 खर्ब हैन 63 अर्ब बराबरको चाहिँ विप्रेषण आप्रवाह चाहिँ नेपालमा भएको स्थिति छ। र सँगसँगै सोही अवधि हैन अघिल्लो वर्षको सोही अवधिमा चाहिँ यो विप्रेषण आप्रवाह भनेको चाहिँ 22.2% चाहिँ बढेको स्थिति थियो। र नर्मली हामीले यो कुराबाट नि हामीले सहजै अनुमान गर्न सक्दछौँ कि नेपालको हैन आर्थिक क्षेत्रमा पछिल्लो समयमा चाहिँ यो अनौपचारिक अर्थतन्त्र चाहिँ मौलाउँदै गएको स्थिति छ, जसअनुसार चाहिँ यो समग्र लगानीयोग्य रकम हैन तरलताको एकदमै छताछुल्ल भएको स्थितिमा चाहिँ यो बैंक तथा वित्तीय संस्था भन्दा बाहिरबाट चाहिँ बाहिरी च्यानलहरूबाट चाहिँ यो विप्रेषण आप्रवाह चाहिँ कारोबारहरू बढ्दै गएको स्थितिमा चाहिँ यो विप्रेषण आप्रवाहको जुन वृद्धि हो त्यो वृद्धि चाहिँ एकदमै घटिरहेको स्थिति छ। योभन्दा अघिल्लो आर्थिक महिनामा चाहिँ यो 4.4% हाराहारीमा यो विप्रेषण आप्रवाह वृद्धि भएकोमा चाहिँ यो घटेर चाहिँ यो 4% र त्योभन्दा पनि मुनि चाहिँ जाने हामीले सम्भावना देख्न सक्दछौँ भने त्यसै गरी यो अवधिमा चाहिँ समग्र यो अन्तिम श्रम स्वीकृति अर्थात् जुन प्रकारले संस्थागत र व्यक्तिगत रूपमा चाहिँ लिने नेपालीको सङ्ख्या भनेको चाहिँ 2,30,000 हाराहारीमा रहेको स्थिति छ भने त्यसै गरी यो हैन पुनः श्रम स्वीकृति लिने सङ्ख्या भनेको चाहिँ 1,62,000 जन मान्छेहरू चाहिँ रहेको स्थिति छ भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी यो चालु खाता एवं स्वतन्त्र स्थितिलाई हेर्ने हो भने यो 6 महिनाको अवधिमा चाहिँ चालु खाता भनेको चाहिँ 1 खर्ब 48 अर्ब बराबरको चाहिँ यो बचतमा रहेको छ भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको यो यस अवधिमा चाहिँ यो 6 अर्ब हैन त्यसरी 50 करोड रुपियाँ बराबरको चाहिँ प्रत्यक्ष वैदेशिक लगानी हैन जुन इक्विटीबाट भिर्तिएको एफडिआई हो त्यो रकम भनेको चाहिँ 6 अर्ब 50 करोड रुपियाँमा चाहिँ रहेको स्थिति छ। र जसअनुसार चाहिँ हामीले हेर्ने हो भने यो स्वतन्त्र स्थिति भनेको चाहिँ यो 6 महिनाको स्थितिमा हेर्ने हो भने 2 खर्ब 49 अर्ब बराबरको चाहिँ यो बचतमा चाहिँ रहेको छ। स्वतन्त्र स्थिति बचतमा हुनु भनेको चाहिँ समग्र मुलुकमा चाहिँ आयातमा जुन प्रकारले कमी आएको थियो सोही अनुरूप चाहिँ यो स्वतन्त्र स्थितिमा चाहिँ ब्यालेन्स अफ पेमेन्टमा चाहिँ एकदमै सुधार भएको स्थिति छ, हामीले यसरी पनि बुझ्न सक्दछौँ। र सँगसँगै एकदमै यो हैन नेपालको बाहिरी अर्थतन्त्रको एकदमै महत्त्वपूर्ण इन्डिकेटर अन्तर्गत चाहिँ यो कुल विदेशी विनिमय सञ्चित भनेको चाहिँ यो 6 महिनामा चाहिँ विदेशी विनिमय सञ्चित भनेको चाहिँ 13.5% सरी यो आर्थिक वर्ष 2000 हैन 80-81 को असार मसान्तमा चाहिँ जुन प्रकारले 20 खर्ब 41 अर्ब बराबरको चाहिँ कुल विदेशी विनिमय सञ्चित रहेकोमा चाहिँ यो 6 महिनामा चाहिँ त्यस पश्चातको 6 महिनामा चाहिँ यो विदेशी विनिमय सञ्चित भनेको चाहिँ 13.5% चाहिँ वृद्धि भएर समग्र 23 खर्ब 16 अर्ब बराबरको चाहिँ विदेशी विनिमय सञ्चित चाहिँ अहिले नेपालमा रहेको स्थिति छ, जसलाई चाहिँ हामीले अमेरिकी डलरमा हेर्ने हो भने यो 15 अर्ब हैन 27 करोड रुपियाँ बराबरको चाहिँ अमेरिकी डलर रहेको छ, जसलाई चाहिँ हामीले यो जुन अहिले बढेर चाहिँ हैन जुन अगाडि भनेको तथ्याङ्क चाहिँ आर्थिक वर्ष 2080-81 को असार मसान्तमा रहेकोमा यो 2081 असान्तमा चाहिँ अमेरिकी डलर भनेको चाहिँ 10.3% वृद्धि भएर चाहिँ 16 अर्ब हैन त्यसै गरी चाहिँ 84 करोड रुपियाँ चाहिँ पुगेको स्थिति छ भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी यी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हैन समग्र चाहिँ विदेशी विनिमय सञ्चित कति होल्ड गरेको छ, सँगसँगै बैंक तथा वित्तीय संस्थाहरूमा कति रहेको छ र सँगसँगै त्योभन्दा बाहिरी क्षेत्रमा चाहिँ लगानी कति रहेको छ भन्ने बारेमा पनि हामीले चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ। र नर्मली चाहिँ यो सञ्चित सूचाङ्कको बारेमा पनि हामीले हेर्न सक्ने हो भने यो आर्थिक वर्ष 2081-82 को 6 महिनाको यो आयातलाई चाहिँ आधार मान्ने हो भने यो बैंकिङ क्षेत्रसँग चाहिँ रहेको विदेशी विनिमय सञ्चित चाहिँ यो 17.3 महिनाको चाहिँ वस्तु आयात र 14.4 महिनाको चाहिँ वस्तु तथा सेवाको चाहिँ आयात धान्य चाहिँ रहेको देखिन्छ। नर्मली चाहिँ मौद्रिक नीतिको लक्ष्य भनेको चाहिँ 7 महिनाको चाहिँ वस्तु तथा सेवा हैन आयात धान्य चाहिँ यो सञ्चित कायम राख्ने चाहिँ एउटा लक्ष्य रहेकोमा चाहिँ एकदमै यो लक्ष्य चाहिँ कायम गर्न एकदमै सहज भएको स्थिति छ नेपालको स्थितिमा हेर्ने हो भने। त्यसै गरी यो कच्चा पेट्रोलियम एवं सुनको मूल्यमा पनि भएको वृद्धि एवं हैन परिवर्तनलाई पनि हामीले चाहिँ यो हेर्न सक्दछौँ। त्यसै गरी चाहिँ यो विनिमय दरमा हेर्ने हो भने यो 2081 हैन असार मसान्तको तुलनामा चाहिँ 2081 को यो जुन पुस मसान्तसम्म 6 महिनामा चाहिँ अमेरिकी डलर भनेको चाहिँ अमेरिकी डलरसँग चाहिँ नेपाली रुपैयाँ भनेको चाहिँ 2.83% चाहिँ अवमूल्यन भएको छ, कमजोर भएको छ। यो कुरा चाहिँ राम्रो चाहिँ होइन, तर चाहिँ हामीले चाहिँ यो कुराहरूलाई पनि बुझ्न जरुरी छ। र सँगसँगै यो सरकारको वित्तीय स्थितिलाई हेर्ने हो भने नेपाल सरकार, अर्थ मन्त्रालय र महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कलाई चाहिँ हेर्ने हो भने यो 6 महिनामा चाहिँ नेपाल सरकारको चाहिँ कुल खर्च भनेको चाहिँ 6 खर्ब 67 अर्ब रहेको स्थिति छ। जसअनुसार चाहिँ यो चालु खर्च भनेको चाहिँ 4 खर्ब 52 अर्ब रहेकोमा पुँजीगत खर्च भनेको चाहिँ 56 अर्बमा सीमित छ। यो भनेको चाहिँ यो वित्तीय व्यवस्थापन खर्चभन्दा चाहिँ एकदमै कमजोर चाहिँ यो पुँजीगत खर्च रहेको स्थिति छ। जसअनुसार चाहिँ यो वित्तीय व्यवस्थापन अन्तर्गत चाहिँ जुन चाहिँ यो सार्वजनिक ऋणको चाहिँ हैन समग्र चाहिँ सावा तथा ब्याजको भुक्तानी गर्नमा चाहिँ सरकारले 1 खर्ब हैन त्यसै गरी चाहिँ 58 अर्ब चाहिँ खर्च गरेको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो। र यी सँगसँगै नेपालको यो सरकारसँग भएको नगद मौजातको हेर्ने हो भने यो सरकारको चाहिँ बैङ्कमा रहेको जुन खाता स्थिति हेर्ने हो भने 2 खर्ब 97 अर्ब अर्थात् लगभग 3 खर्ब हाराहारीको चाहिँ यो रकम भनेको चाहिँ अहिले नगद मौजातको रूपमा चाहिँ बैङ्क नेपाल सरकारको खातामा रहेको स्थिति छ। र सँगसँगै हामीले प्रदेश सरकारको खर्च तथा राजस्वको सङ्कलनको बारेमा पनि हामीले चाहिँ यो तथ्याङ्कगत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको यो मनी सप्लाई हैन मुद्रा प्रदायको स्थितिलाई पनि हेर्न सक्दछौँ। र 6 महिनामा चाहिँ यो विस्तृत हैन ब्रोड मनी सप्लाई भनेको चाहिँ समग्र चाहिँ 3.9% चाहिँ बढेको स्थिति छ। र सँगसँगै यस अवधिमा चाहिँ अघिल्लो वर्षको यो जुन सोही अवधिमा चाहिँ यस्तो मुद्रा प्रदाय भनेको चाहिँ 6.5% बढेको स्थिति थियो, अहिले चाहिँ घटेको स्थिति छ भनेर हामीले बुझ्नु पऱ्यो। किनभने बजारमा तरलताको एकदम छताछुल्लो भएको स्थितिमा मुद्रा प्रदाय बढाउने होइन कि बजारबाट चाहिँ मुद्रा चाहिँ झिक्ने होइन प्रशोचन गर्ने कार्य चाहिँ भइरहेको स्थिति छ भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै हामीले ग्राफमा पनि बुझ्न सक्दछौँ कि यो मुद्रा प्रदायको वृद्धि दर चाहिँ यो पुस मसान्तसम्म चाहिँ के रहेको छ, कस्तो स्थितिमा रहेको छ भनेर हामीले चाहिँ यो चार्टमा पनि हेर्न सक्ने भयौँ भने त्यसै गरी हामीले चाहिँ अर्को भनेको यो कुल आन्तरिक कर्जा होइन जुन चाहिँ यो पछिल्लो चरणमा चाहिँ होइन यो आन्तरिक कर्जा भनेको चाहिँ यो 6 महिनामा 1.2% चाहिँ बढेको स्थिति छ। र सँगसँगै योभन्दा अघिल्लो सोही अवधिमा चाहिँ 2.6% चाहिँ बढेको स्थिति थियो। त्यसै गरी वार्षिक बिन्दुगत आधारमा हेर्ने हो भने 2080 सरी 81 को पुस मसान्तमा चाहिँ यस्तो प्रकारको कर्जा भनेको चाहिँ 4.8% बढेको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी हामीले यो निक्षेप परिचालनको स्थितिलाई पनि हेर्नुपर्ने हुन्छ। नर्मली चाहिँ यो 6 महिनाको अवधिमा चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप भनेको चाहिँ 2 खर्ब 39 अर्ब बराबर रहेको स्थिति छ। र जुन चाहिँ यस रकमले चाहिँ बढेकोमा चाहिँ यो निक्षेप होइन समग्र चाहिँ वार्षिक बिन्दुगत आधारमा हेर्ने हो भने 2081 पुस मसान्तमा बैङ्क तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप भनेको 9.9% चाहिँ बढेको स्थिति छ। र सँगसँगै यो समग्र कुल निक्षेपमा चाहिँ चल्ती बचत र मुद्दतीको अंश भनेको चाहिँ चल्तीमा होइन 5.6% रहेको छ कुल निक्षेपको भने त्यसै गरी हाम्रो यो बचतमा भनेको 34.1% रहेको छ र सँगसँगै यो मुद्दतीको समग्र निक्षेप भनेको चाहिँ 52.5% रहेको स्थिति छ। नर्मली हामीले 1-2 वर्ष अगाडि हेर्ने गरेको थियो कि यो 59% होइन 59% चाहिँ हाराहारीमा रहेको यो फिक्स्ड डिपोजिटको चाहिँ एमाउन्ट भनेको अहिले घटेर चाहिँ 52.5%मा चाहिँ हाराहारीमा झरेको स्थिति छ। नर्मली चाहिँ यो बचतको हिस्सा चाहिँ नर्मली चाहिँ यो 29-28%बाट चाहिँ बढेर अहिले चाहिँ 34% हाराहारीमा चाहिँ यो बचतको चाहिँ रकम पुगेको स्थिति छ। नर्मली चाहिँ फिक्स्ड डिपोजिटमा जुन प्रकारले ब्याज दरमा कमी आयो सोही अनुरूप नै फिक्स्ड डिपोजिटको चाहिँ हिस्सा घट्दै गएको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो भने त्यसै गरी यो कुल निक्षेपमा चाहिँ संस्थागत निक्षेप तथा यो संस्थाहरूको निक्षेप भनेको चाहिँ 35.5% रहेको छ भने त्यसै गरी अन्य यो निक्षेप भनेको चाहिँ 36 अन्य निक्षेप भनेको चाहिँ अलिक बढी नै रहेको छ, 65% हाराहारी रहेको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो भने यो संस्थागत बाहेकको निक्षेपको अंश भनेको 64.2% चाहिँ रहेको भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै यो कुराहरूलाई हामीले विस्तृत रूपमा चाहिँ हेर्न सक्दछौँ कि यो कर्जा प्रवाहको स्थितिलाई पनि हामीले निजी क्षेत्रमा भएको कर्जा प्रवाहलाई 2 खर्ब 65 अर्बले चाहिँ बढेको स्थिति छ। र नर्मली चाहिँ यो निक्षेपको तुलनामा चाहिँ कर्जा प्रवाह चाहिँ बढिरहेको स्थिति छ। र नर्मली चाहिँ यो 2081 पुस मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट चाहिँ निजी क्षेत्रमा प्रवाह भएको कर्जा मध्ये चाहिँ यो गैर वित्तीय संस्थागत क्षेत्रतर्फ चाहिँ प्रवाह भएको कर्जाको अंश भनेको चाहिँ 64.2% र यो व्यक्तिगत तथा घर परिवारको क्षेत्रतर्फ चाहिँ प्रवाह भएको कर्जाको अंश भनेको चाहिँ 35.8% रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र नर्मली चाहिँ यो समग्र चाहिँ यस अवधिमा 6 महिनाको अवधिमा चाहिँ यो समग्र निजी क्षेत्रमा प्रवाह भएको कर्जामध्ये चाहिँ वाणिज्य ब्याङ्कहरूको कर्जा भनेको चाहिँ 5.3%ले वृद्धि भएको छ र नर्मली चाहिँ विकास ब्याङ्कहरूको 4.4% रहेको छ भने यो कर्जा प्रवाहमा चाहिँ वाणिज्य ब्याङ्क चाहिँ अलिक थप आक्रामक तरिकाले चाहिँ अगाडि बढेको हो कि भन्ने कुरा चाहिँ हामीले सहजै अनुमान गर्न सक्ने भयौँ भने त्यसै गरी हामीले तथ्याङ्क रूपमा हेर्ने हो भने पनि यो औद्योगिक क्षेत्रतर्फ चाहिँ जाने कर्जा भनेको 8.4%ले वृद्धि भएको छ भने त्यसै गरी निर्माण क्षेत्रतर्फ जाने कर्जा भनेको चाहिँ 7.7% बढेको स्थिति छ। र नर्मली चाहिँ पछिल्लो चरणमा देख्न सक्दछौँ कि समग्र यो हैन सिमेन्टको मूल्य चाहिँ जुन प्रकारले चाहिँ उद्योग व्यवसायीहरूले चाहिँ आक्रामक तरिकाले वृद्धि गरेको स्थिति छ, जसअनुसार चाहिँ यो जुन निजीतर्फ अन्तर्गतको समग्र यो निर्माण क्षेत्र हैन निर्माण क्षेत्रतर्फको चाहिँ जाने कर्जा भनेको चाहिँ त्यति आक्रामक तरिकाले चाहिँ वृद्धि हुन सकेको छैन। समग्र चाहिँ यो त्यसको कारण पनि केही प्रभाव परेको हुनसक्छ भनेर हामीले बुझ्नु पर्यो भने त्यसै गरी हामीले हेर्न सक्दछौँ कि यो तथ्याङ्कलाई पनि हामीले चाहिँ थप यो चार्ट अनुसार चाहिँ देखाउन चाहन्छु कि नर्मली चाहिँ यो आवधिक कर्जा भनेको चाहिँ यो 3.1%ले बढेको स्थिति छ भने त्यसै गरी यो कर्जा भनेको आवधिक यो भनेको चाहिँ 60 अर्ब हैन 18 करोड रुपियाँ चाहिँ रहेको स्थिति छ। र नर्मली चाहिँ यो ओभरड्राफ्ट कर्जा भनेको चाहिँ यो वृद्धि होइन कि घटेको स्थिति छ। र नर्मली चाहिँ यो हेर्न सक्नुहुन्छ कि यो आयात कर्जा भनेको चाहिँ नर्मली चाहिँ 56.6%ले बढेको स्थिति छ। नर्मली चाहिँ यसले पनि भन्न सक्दछ कि यो समग्र चाहिँ आयात चाहिँ बढ्दै गएको स्थिति छ भनेर बुझ्नु पर्यो। र सँगसँगै यो रियल इस्टेट कर्जा भनेको पनि 2.1%ले बढेको छ भने सेकेन्ड तरिकाले सेकेन्ड स्टेजमा हेर्ने हो भने यो रियल इस्टेट कर्जा सँगसँगै यो मार्जिन कर्जा अर्थात् यो सेयर धितो लोन चाहिँ पछिल्लो चरणमा चाहिँ यो आयातपछि चाहिँ सेयर कारोबार जुन प्रकारले वृद्धि हुँदै गएको स्थिति छ सोही अनुरूप चाहिँ यो मार्जिन प्रकृतिको कर्जा चाहिँ बढ्दै गएको स्थिति छ। जसअनुसार चाहिँ 23 अर्ब 68 करोड बराबरको चाहिँ यो मार्जिन प्रकृतिको कर्जा चाहिँ अहिले चाहिँ बजारमा चाहिँ गएको स्थिति छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी चाहिँ यो जुन 12.3%ले चाहिँ जुन यो चालु हैन पुँजी कर्जा चाहिँ प्रभाव भएको स्थिति छ, हामीले यसरी पनि बुझ्न सक्नु पर्यो भने नर्मली चाहिँ हामीले यो समग्र नयाँ पत्रिकाको आर्टिकल अनुसार पनि हेर्न सक्दछौँ कि यो कर्जाको माग बढ्न थालेको सँगसँगै सेवा क्षेत्रले लिने जुन आयातको कर्जा भनेको चाहिँ 135%ले बढेको स्थिति देखायो भने त्यसै गरी यो खराब जुन कर्जा वृद्धि र पुँजी कोषको दबावमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ यो रेमिटेन्सको आप्रवाहले चाहिँ यो आँट भरोसा दिएको स्थिति छ। नर्मली चाहिँ यो पुँजी कोषहरूको दबाव हैन जुन प्रकारले कर्जा असुलमा चाहिँ समस्या आयो सँगसँगै यो गैर ब्याङ्किङ सम्पत्तिको हिस्सा जुन प्रकारले बढेको स्थिति छ सोही अनुरूप चाहिँ यो खराब कर्जा वृद्धि हुँदा चाहिँ जुन प्रकारले पुँजी कोषमा दबाव परेको थियो जसलाई चाहिँ रेमिटेन्सले चाहिँ यो एकदमै आँट भरोसाका साथ चाहिँ लिइरहेको स्थिति छ। त्यसै गरी चाहिँ मुद्रास्फीति, यो बाह्य क्षेत्र सुविधाजनक लगायतका कुराहरू चाहिँ हामीले यो पत्रिकाबाट पनि बुझ्न सक्दछौँ भने यो तरलताको स्थिति पनि हामीले हेर्न सक्दछौँ। त्यसै गरी हामीले हेर्ने भनेको यो अन्तर ब्याङ्क कारोबारको स्थितिलाई पनि हामीले चाहिँ विस्तृत रूपमा हेर्न सक्दछौँ भने त्यसै गरी ब्याज दरको कुरा पनि हेर्न सक्नुहुन्छ। नर्मली चाहिँ 21 दिने ट्रेजरी बिलको चाहिँ यो जुन वेटेड एभरेज हैन औसत ब्याज दर भनेको चाहिँ 3.237% रहेको स्थिति छ। सोही अनुरूप पनि हामीले यो ग्राफबाट पनि हेर्न सक्दछौँ कि नर्मली 21 दिने हैन। त्यसै गरी चाहिँ वाणिज्य ब्याङ्कहरूको चाहिँ जुन यो आधार दर भनेको बेस रेट भनेको चाहिँ 6.65% रहेको स्थिति छ 6 महिनाको स्थितिमा। त्यसै गरी चाहिँ निक्षेपको ब्याज दर भनेको चाहिँ वाणिज्य ब्याङ्कहरूको स्थितिमा हेर्ने हो भने 4.75% रहेको छ, जुन चाहिँ 5% भन्दा चाहिँ तल आइसकेको स्थिति छ। र नर्मली चाहिँ यो कर्जाको ब्याजदर भनेको वाणिज्य ब्याङ्कको स्थितिमा चाहिँ हेर्ने हो भने यो बेस रेटमा चाहिँ 2%को चाहिँ प्रिमियम जोडेर चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ यो भनेको चाहिँ 8.268% चाहिँ रहेको भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी यी कुराहरूलाई हजुरले फिगर मात्र पनि हेर्न सक्नुहुन्छ। नर्मली चाहिँ वित्तीय पहुँचको स्थिति हेर्ने हो भने चाहिँ अहिले नेपालमा चाहिँ समग्र चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या भनेको चाहिँ 107 रहेको छ, जसमा चाहिँ 20 वाणिज्य ब्याङ्कहरू, 17 चाहिँ यो विकास ब्याङ्कहरू, वित्त कम्पनीहरू 17वटा र लघुवित्त वित्तीय संस्थाहरू 52वटा र एउटा पूर्वाधार विकास ब्याङ्क रहेको छ। जसअनुसार चाहिँ समग्र हैन शाखा सङ्ख्या हेर्ने भने चाहिँ यो 11,530 चाहिँ समग्र चाहिँ असार मसान्तसम्म रहेको स्थिति हो भने यो 2081 पुस मसान्तसम्म चाहिँ 545वटा चाहिँ शाखाहरू चाहिँ रहेको स्थिति छ र नर्मली चाहिँ वाणिज्य ब्याङ्कहरूको शाखा चाहिँ पछिल्लो चरणमा चाहिँ बढ्दै गएको स्थिति छ। जुन प्रकारले राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ यो समग्र चाहिँ यो शाखा सञ्जाल चाहिँ वृद्धि गर्दै गएकोमा चाहिँ अहिले चाहिँ वाणिज्य ब्याङ्कको शाखा मात्र हेर्ने हो भने 5078वटा चाहिँ शाखा चाहिँ देशभर चाहिँ रहेको स्थिति छ भनेर बुझ्न सक्दछौँ भने त्यसै गरी अर्को भनेको यो पुँजी बजारको स्थितिलाई पनि हामीले चाहिँ नछुटाइकन हेर्नुपर्ने हुन्छ र जसअनुसार चाहिँ हेर्ने हो भने यो पुँजी बजारको स्थिति हेर्ने हो भने जुन पुँजी बजार चाहिँ अहिले 2080 मसान्तसम्म चाहिँ पुँजी बजार भनेको 2120को हाराहारीमा रहेकोमा चाहिँ 2081 पुस होइन मसान्तसम्म चाहिँ यो 2594 चाहिँ कायम भएको स्थिति छ र नर्मली चाहिँ पुँजी बजारले चाहिँ उकालो ग्राफ चाहिँ लिइरहेको स्थिति चाहिँ हामीले समग्र ग्राफको जुन नेप्से सूचाङ्कको ग्राफबाट पनि हेर्न सक्दछौँ भने त्यसै गरी यस पुँजीकरणमा चाहिँ अहिले 2081 पुस मसान्तसम्म चाहिँ यो बजार पुँजीकरण भनेको चाहिँ 43 खर्ब लगभग 2 अर्ब हाराहारीमा चाहिँ रहेको स्थिति छ भनेर बुझ्नु पर्यो। र नर्मली चाहिँ यो नेपाल स्टक एक्सचेन्ज नेप्सेमा चाहिँ सूचीकृत संस्थाहरू भनेको चाहिँ 267वटा रहेको छ। नर्मली चाहिँ जसमा यो बैंक तथा वित्तीय संस्थाहरू होइन र बिमा कम्पनीहरूको सङ्ख्या भनेको 129वटा रहेको छ, 91वटा जलविद्युत कम्पनीहरू रहेको छन्। र नर्मली चाहिँ हामीले यो बैंक तथा वित्तीय संस्था र बिमा कम्पनीको चाहिँ बजार पुँजीकरणको हिस्सा हेर्ने भने 54.2% रहेको छ भनेर हामीले बुझ्न सक्दछौँ भने यी कुराहरू सँगसँगै समग्र नेप्से उपसूचकहरूको चाहिँ हिस्सा हामीले यो तथ्याङ्कमा पनि हेर्न सक्ने भयौँ। नर्मली चाहिँ अहिलेको स्थितिमा चाहिँ यो सूचीकृत समग्र चाहिँ चुक्ता सेयर मूल्य चाहिँ कति रहेको छ भनेर हामीले हेर्न सक्दछौँ। नर्मली चाहिँ यो 8 खर्ब 51 अर्ब करोड बराबरको चाहिँ चुक्ता मूल्य चाहिँ कायम रहेको छ बजारमा। र सँगसँगै हामीले चाहिँ यो बोनस सेयर, राइट सेयर एवं होइन लगायतको यो म्युचुअल फन्डहरू, डेभेन्चर लगायतका कुराहरूको तथ्याङ्कलाई पनि हामीले चाहिँ यो लास्टको चाहिँ 66औँ बुँदामा पनि हेर्न सक्दछौँ भनेर बुझ्नु पर्यो। र नर्मली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ हामीले यो आर्थिक वर्ष 2081/82 को 6 महिनाको तथ्याङ्कमा चाहिँ नेपालको आर्थिक तथा वित्तीय स्थिति के छ भन्ने बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ। र मैले भनिहालेँ फेरि नि, मैले विगत होइन 3-4 महिनादेखि नै मैले रेगुलर रूपमा चाहिँ यो बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ समग्र चाहिँ भइरहेको कारोबारको स्थिति एवं हिसाबले नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जारी गरेको चाहिँ सर्कुलरहरूको बारेमा चाहिँ नियमित रूपमा चाहिँ फलोअप दिँदै होइन वित्तीय अपडेटहरू चाहिँ हजुरमा चाहिँ लिएर आएको स्थिति छु। र नर्मली चाहिँ आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूलाई चाहिँ नछुटाइकन हेर्नको निम्ति चाहिँ मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र नर्मली चाहिँ आजको विषयवस्तुहरू चाहिँ यही नै क्लोजिङ हुन्छ। र नर्मली चाहिँ भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा हजुरमाझ म फेरि पनि नयाँ विषयवस्तुको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।